त्यस कारणले गर्दा त्यसले तुरुन्तै माफी मागेर मिडिया मार्फतै माफी मागेर आफूले गल्ती गरेका क्षमा अर्चना मागेर चाहिँ स्वीकार्यो भने स्वीकारिहाल्यो। त्यो अघोरी बाबा भन्नेले, त्यो बाबा नै होइन, त्यो चाहिँ राक्षसले यदि उसले त्यस्तो तरिकाले तपाईँको मागेन र उ गरेन भने नेपाल सरकारले कानुन बमोजिम त्यसलाई कठोरमा कारवाहीभित्र ल्याएर समातेर समातिहाल्यो।
हजुर
समातेर नेपाल दशनामी युवा समाजले कुनै पनि हालतमा छोड्नेवाला छैन त्यसलाई। यो यस्तो हो, पहिला कुरो उहाँ को हो भन्ने कुरो नै हो। उहाँ एउटा अहिले अपराधी हो। उहाँ अपराध गरेर तपाईँको लुकेर बसेर कहीँ एउटा कोठी बनाएर लुकेर बसेको त्यो अपराधी हो। उहाँ त्यो अपराधीले कुनै पनि त्यो अपराधीले चाहिँ अर्काले कहाँ कति के बोल्छ भन्ने कुरा होइन।
हजुर
त्यो अपराधीलाई म चाहिँ के भन्छु भने उसको पहिचान खोजीमा छौँ हामी।
हजुर, यहाँलाई स्वागत छ आत्रेय च्यानलमा।
हस्, धन्यवाद।
यहाँको नाम सुरेश गिरी, यहाँ चाहिँ दशनामी युवा समितिको अध्यक्ष पनि हुनुहुन्छ र राष्ट्र निर्माण शक्तिको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। अब म तपाईँलाई चाहिँ सिधा प्रश्नमा के जान्न चाहन्छु भने नेपाल दशनामी युवा समितिको र चाहिँ यो समाजमा भूमिका के हो?
नेपाल दशनामी युवा समिति भनेको आफ्नो जात जातिको हक हितका निम्ति काम गर्ने, आफ्ना जात जातिमा भएका पीडितहरू भएकालाई उद्धार गर्ने, सहयोग गर्ने, धर्मको रक्षाहरू गर्ने, होइन, सन्यासीहरू दशनामी सन्यासीहरूले आफ्ना कर्महरू गर्ने, रीतिरिवाजहरू जोगाड नगर्नेका निम्ति नै हामी नेपाल दशनामी युवा समिति गठन भएका हौँ।
हजुर हजुर हजुर। भनेपछि त्यो युवा समाजले चाहिँ त्यहाँ चाहिँ जहाँ जहाँ चाहिँ आफ्नो चाहिँ उत्पीडित वर्गहरू छन् त्यहाँ गएर उसले उत्थान गर्छ।
हामीले थुप्रै ठाउँमा गरेका छौँ अहिलेसम्म नै, र हामीले हिजोदेखि नै गर्दै आएका छौँ र नेपाल दशनामी युवा समितिको त्यस्तो उद्देश्यका साथ बाहिर आएका हौँ।
हजुर
कुनै पनि नेपाल दशनामीका छोराछोरी, चेलीहरू, भाइ भतिजा जो कोही पनि पीडितहरू कहीँ दुःख आपत पीर मर्कामा परेका छन्, हस्पिटल बेडमा बिरामी भएका छन्, त्यहाँ आर्थिक अभाव छ, कसैलाई ब्लड आवश्यक छ, कहीँ पनि कुनै पनि चिजको आवश्यक छ भने हाम्रो नेपाल दशनामी युवा समाजले तत्कालै त्यहाँ के चाहिँ आवश्यक छ त्यो आवश्यकता पूर्ति गर्नका निम्ति र पूर्ति गर्दै आएका छौँ र पूर्ति पनि अहिले गर्दै आउनका निम्ति फेरि पनि अरू भावीहरूलाई पनि यो संस्कार सिकुन् र यो संस्कारबाट चाहिँ अगाडि बढुन् भन्नका निम्ति नै हामी यो नेपाल दशनामी युवा समाज चाहिँ गठन भएका हौँ।
हजुर हजुर हजुर। संस्कारको कुरा गरिहाल्नुभयो होइन, दशनामी सन्यासीको एकचोटि छोटो परिचय दिनुहोस् न।
नेपाल दशनामी समाज युवा समाज भनेको सबैभन्दा पहिला हामी हिन्दुत्वको रक्षार्थक हौँ, हामी सन्यासीहरू हौँ।
हजुर हजुर
हेर्नुहोस्, हाम्रा कुलदेवताहरू हाम्रा पशुपतिनाथ हुन्, हामी चाहिँ शङ्कराचार्यको चाहिँ हामी शिष्यहरू हौँ, चेलाहरू हौँ, होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि क्षेत्री क्षुद्रका बाहुन ब्रह्माण्ड, ब्रह्माण्डका गुरु सन्यासी भन्ने चाहिँ तपाईँको वेदहरूमा छन्, होइन।
हजुर हजुर
त्यसमा अध्ययन गर्नुपर्छ सबैले।
हजुर
त्यस कारणले गर्दाखेरि अहिले हामी चाहिँ सन्यासीहरू हिन्दुत्वका रक्षार्थ हौँ, हिन्दुत्वको चाहिँ हामी जगेर्ना गर्ने चाहिँ हामी उत्पीडित युवाहरू हौँ।
हजुर। भनेपछि भन्नाले मैले बुझ्न खोजेको जस्तो चाहिँ यो दशनामी जुन तपाईँले अब धर्म संस्कृति संस्कारको कुरा गर्नुभयो नि, दशनामी सन्यासीहरू चाहिँ यसको चाहिँ इतिहास बताइदिनुहोस् न थोरै।
यो हाम्रो चाहिँ तपाईँको
जस्तो दशनामीभित्र कतिवटा थर पर्छन् र ती के के हुन् यसो सर छोटो जानकारीमा।
हाम्रो यो 10वटा जातहरू हुन्छ। हामी गिरी, पुरी, भारती वन, तीर्थ, सागर, आर्यन वन लगायतका हामी 10वटा जातहरू छौँ, होइन। यो 10वटा जातित्वहरू एक ठाउँ बसेका कारणले, एउटै संस्था भएको कारणले गर्दा त्यो दशनामी भनिएका हो।
हजुर हजुर
यसका थुप्रै 10वटाका 10वटा हाँगाहरू छन्। हेर्नुहोस्, त्यहाँ तपाईँको चाहिँ गिरी, पुरी, भारतीका छुट्टै छुट्टै गिरीको आफ्नो त्यो जन्मस्थल हो, कहाँ पहाडमा चाहिँ जन्मिएर पर्वत, होइन, सागर, खोलाका किनारमा यस्तै यस्तै थुप्रै तरिकाले 10वटा जातित्वहरूको त्यो आफ्नो पहिचानहरू छ।
हजुर। अनि यो जस्तो अर्को छ नि राति फेरि लाउँदै हिँड्ने, त्यो तपाईँहरूभित्र पर्छ कि त्यो तपाईँहरूभन्दा बाहिरको हो?
त्यो बाहिर पर्छ तपाईँको। हामी चाहिँ के हो भने हामी दशनामीहरू सन्यासीहरू चाहिँ हामी भिक्षा लिन्छौँ।
हजुर।
हामी 10वटा घरमा गएर तपाईँको हामी शङ्कर गुरु आचार्यको चाहिँ उहाँको उसमा अनुसार हामी एकुन मुठी एक घरबाट एकुन मुठी लिएर चाहिँ हामी 10वटा घरमा गएर सन्यासीहरूले चाहिँ दशनामी सन्यासीहरूले एकुन मुठी लिएर 10वटा घरबाट गएर हामी एक मुठी चाहिँ शिवजीलाई राखेर 9 मुठी चाहिँ आफूले ग्रहण गर्छौँ।
नौ मुठी आफूलाई ग्रहण गर्नुहुन्छ।
र तपाईँको फेरि लगाउने भन्ने चाहिँ त्यो बाह्रपन्थीहरू योगीहरू, होइन, उहाँहरूले अरूहरूले हो, तर दशनामीहरूले चाहिँ फेरि लगाउनु हुँदैन।
हजुर। ए भन्नाले यो दुईटा बिचको सम्बन्ध चाहिँ के हो त? के सम्बन्ध अथवा फरक यसको के, यसको बारेमा बताइदिनु न।
यस्तो हो, उहाँहरूको चाहिँ कुलदेवता मच्छिन्द्र हो, मच्छिन्द्रनाथ।
मच्छिन्द्रनाथ। हजुर
हाम्रो चाहिँ तपाईँको पशुपतिनाथ हुन्, फरक यिनै हुन्।
हजुर। कुलदेवता तपाईँहरूको पशुपतिनाथ भयो भने बाह्रपन्थीहरूको चाहिँ मच्छिन्द्रनाथ।
उहाँहरू बाह्रपन्थी हुनुभयो, योगीहरू पनि हुनुभयो, कुँवरहरू उहाँहरू हुनुभयो, उहाँहरू चाहिँ बाह्रपन्थी हुनुभयो।
हजुर।
हामी चाहिँ 10वटा जात भएका दशनामी यता गर्छ।
अब जस्तै यो कुरा अनि अस्ति भर्खर एउटा तपाईँले यो कुरा गर्नुभयो, अस्ति भर्खर एकजना यो अहिले मिडियामा एकदम भाइरल भएका बाबाले चाहिँ यी चाहिँ संस्थागत चाहिँ जोगीहरू हुन्, भातमारा हुन् भनेर भन्नुभएको छ। यसमा तपाईँको चाहिँ थोरै केही जाओस् न।
यो यस्तो हो, पहिला कुरो उहाँ को हो भन्ने कुरो नै हो। उहाँ एउटा अहिले अपराधी हो। उहाँ अपराध गरेर तपाईँको लुकेर बसेर कहीँ एउटा कुठी बनाएर लुकेर बसेको त्यो अपराधी हो। उहाँ त्यो अपराधीले कुनै पनि त्यो अपराधीले चाहिँ अर्काले कहाँ कति के बोल्छ भन्ने कुरा होइन।
हजुर
त्यो अपराधीलाई म चाहिँ के भन्छु भने उसको पहिचान खोजीमा छौँ हामी।
हजुर
नेपाल दशनामी युवा समाजहरू सन्यासीहरू चाहिँ हामी उसको पहिचानको खोजीमा र उसको खोजीमा छौँ। यदि उसले त्यस्तो शब्दहरू बोलिरहेको त्यो मैले पनि फेला पारेँ त्यो भिडियो क्लिप।
हजुर हजुर
त्यस कारणले गर्दा त्यसले तुरुन्तै माफी मागेर मिडिया मार्फतै माफी मागेर आफूले गल्ती गरेका क्षमा अर्चना मागेर चाहिँ स्वीकार्यो भने स्वीकारिहाल्यो। त्यो अघोरी बाबा भन्नेले, त्यो बाबा नै होइन, त्यो चाहिँ राक्षसले। यदि उसले त्यस्तो तरिकाले तपाईँको मागेन र उ गरेन भने नेपाल सरकारले कानुन बमोजिम त्यसलाई कठोरमा कारवाहीभित्र ल्याएर समातेर समातिहाल्यो।
हजुर।
समातेर नेपाल दशनामी युवा समाजले कुनै पनि हालतमा छोड्नेवाला छैन र त्यसलाई
भनेपछि उहाँले बोलेको जुन शब्द तपाईँहरूको चाहिँ जुन संस्थागत यो जति छ नि गिरिपुरी भारती दशनामीहरू चाहिँ यो चाहिँ खाना बाघा भातमारा भन्ने अथवा चाहिँ त्यो अल्छीले जोगी भएकाहरू भन्ने उहाँको चाहिँ त्यो भनाइ अपाच्य भयो तपाईँहरूलाई, होइन?
अपच्य मात्रै होइन, उसले बोलेको निर्झर त गलत छ। उसले बोल्ने नहुने शब्दहरू उसले कुनै पनि ठाउँमा त्यो सत्य तथ्यभन्दा धेरै बाहिर गएर बोलेको छ।
तर उहाँले त आफूलाई अघोरी बाबा भनेर प्रमाणित गर्दै हिँड्नु भएको छ नि त।
त्यो अपराधी हो। अघोरी बाबाले बिहा गर्छन्, कुन चाहिँ बाबाले बिहा गरेर देख्नु भयो? तपाईँहरू मिडियाले गर्दाखेरि यो भए हो, बुझ्नुभयो नि? त्यस कारणले गर्दा यस्ता यस्ता युट्युब मिडियाहरूलाई पनि खबरदारी गर्नुपर्छ। सत्य के हो तथ्य के हो बाहिर ल्याउनु पर्दैन मिडियाले नि। मिडियाले जसलाई जे भने अघोरी बाबा भन्ने के बाबा भन्ने, अनि अर्का सहनी लिएर आएर घर राखे अनि बाबा भने अनि म्याडम भने अनि दुनियाँभाती गर्ने।
भनेपछि अघोरी बाबाले विवाह गर्नु हुँदैन।
कुनै पनि कर्म अनुसार बाबाहरू भइसकेपछि मठ मन्दिरमा गएर चाहिँ तपाईँको कर्म बस्छन्, त्यो गर्ने चिज हो कि होइन? त्यो भन्नुहोस् तपाईँ आफैले, आफ्नो कर्मभित्र पर्छै पर्दैन।
हजुर।
अनि त्यसपछि गएर चाहिँ उसले बिहा गर्ने, उसले चाहिँ जे पाए त्यही गर्दै हिँड्ने, अनि अर्काले नाना थरी बोल्दै हिँड्ने, त्यस्ता बाबा हुन्छन्? त्यो अपराधी हुन्।
यसमा चाहिँ तपाईँहरूको भूमिका के छ त? यो दशनामी युवा समितिले अब भेटेपछि उसलाई कस्तो खालको कारबाहीको माग गर्नुभएको छ?
अब यस्तो सबैभन्दा पहिला त हामी सरकारको हामी विधि विधानभन्दा बाहिर गएर हामी कुरा गर्दैनौँ।
हजुर
हामीले सरकारलाई अब गएर प्रशासनलाई हामीले उजुरी दिन्छौँ, कुरा गर्छौँ।
हजुर
अनि यही मिडिया मार्फत पनि मैले के भन्छु भने सकभर त उसले अघोरी बाबाले भन्ने त्यो भनाउँदो त्यो जनावरले पनि सुनेर तत्कालै यो हामीलाई भनेका शब्दहरू उसले फिर्ता लियो।
हजुर हजुर हजुर
यदि होइन भने सरकार भने हामी एउटा तरिकाले निवेदन दिन्छौँ, सरकारसँगसम्म हामी एउटा जाहेरी दिन्छौँ। र हामी चाहिँ के हो भने यदि त्यो पनि टेरेन भने हामी आफै काफी छौँ। नेपाल दशनामी युवा समाजहरू, हामी सन्यासीहरू हामी आफै काफी छौँ। हामी दान दिने, हामी चाहिँ तपाईँको दानवीर हौँ हामी सन्यासीहरू। हेर्नुहोस्, हामी अरूसँग लुटलाट गर्ने, हामी अरूसँग चाहिँ भोगभाग गर्ने होइन।
हजुर।
हामी एउटा ऊर्जाशील युवा हौँ, हामी कर्मशील युवा हौँ। त्यस कारणले गर्दाखेरि हामी उसले बोलेका शब्दहरूप्रति घोर विरोध र भर्सना गर्दछौँ। त्यसका लागि चाहिँ म आउँ 3 करोड नेपाली जनता मार्फत र हामीहरू दशनामी समाज, युवा समाज र दशनामीहरू मार्फत चाहिँ म यो मिडिया मार्फत म के भन्न चाहन्छु भने हामी यस्ता अपच्य शब्दहरू हामीमाथि प्रयोग भएका छन्, यसलाई कुनै पनि हालतमा हामीले छोड्नु हुँदैन र हामी छोड्ने छैनौँ भनेर चाहिँ म प्रतिबद्धता जनाउँछु।
भनेपछि उहाँमाथि तपाईँहरू कारबाहीको माग अझै जारी नै छ।
एकदमै छ।
अनि यो जस्तो दशनामी सन्यासीहरूको नेपालमा कुल जनसङ्ख्या कति छ होला?
2,27,822 हो पहिलाको तथ्य गणना अनुसार।
हजुर हजुर
त्यसपछि अहिले भएन, अब अहिले हाम्रो जनसङ्ख्या बढ्दो क्रममा छ र हाम्रो थुप्रै भइरहने नै छ नि जनसङ्ख्या त
हजुर हजुर। जनसङ्ख्याहरू अहिले काउन्ट गर्नुभएको छ।
पछिल्लो चरणमा छैन।
अब जस्तै अब अर्को राष्ट्रिय निर्माण शक्ति जो छ, हो, राष्ट्र निर्माण शक्तिमा यहाँको अध्यक्षताको भूमिका छ, अध्यक्षको भूमिका छ। यो चाहिँ यसको विषयमा नि, यो चाहिँ यो यसको विषयमा नि थोरै बताइदिनुहोस् न, यो के को लागि स्थापना भएको थियो र भएको हो?
राष्ट्र निर्माण शक्ति भनेको तपाईँको राष्ट्र राष्ट्रिय स्वाधीनताका निम्ति हर रात दिन जो व्यक्तित्वहरू, चिन्तन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको हाम्रो एउटा टिम हो।
हजुर
त्यो कुनै पार्टी होइन, कुनै अरू जस्तो संस्था मागेर ल्याउने एनजिओ आइएनजिओ अरूबाट परिचालित होइन कि आफै स्वचालित एउटा संस्था हो राष्ट्र निर्माण शक्ति भनेको।
हजुर। आफै कसरी चल्छ त तपाईँहरूको चाहिँ कमाइ के छ त यो चलाउनको लागि?
यस्तो कमाइ यस्तो हो, राष्ट्र निर्माण शक्तिमा हामी 23 जनाको केन्द्रीय कमिटी छौँ, सचिवालय त्यहाँ कमिटी छौँ। त्यो कमिटीमा चाहिँ तपाईँको आफू कुनै पनि व्यक्तिहरू हामी आफै व्यावसायिक उद्यम व्यवसायहरू छौँ एउटा चिज।
हजुर हजुर।
त्यसमा हामी 1500 रुपियाँ महिनावारी उठाउँछौँ, कसले कति सक्छ त्यति दिने र कार्यक्रमहरू गर्दाखेरि आफै नै खर्च गरेर गरौँ र आफ्नो स्वाभिमान नबेचौँ भन्ने, नेपालीहरूको स्वाभिमान राख्नुपर्छ भन्ने व्यक्तित्वहरू नै हुनुहुन्छ हामी।
जी, यो राष्ट्रिय स्वाधीनता अखण्डतालाई जोगाउनको लागि बनेको एउटा अभियान जस्तो हो, यो पार्टी होइन।
एकदमै पार्टी होइन, यो अभियान हो।
यसको थप कार्यक्रमहरू।
म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु होइन। तपाईँ त प्रायः सबैले भन्छन् तपाईँ कडा बोल्ने, प्रष्ट बोल्ने होइन, अनि एकदम वक्ता हो तपाईँ भनेर सबैले चिन्छन् तपाईँलाई। तपाईँको हरेक कुरा अरूले तपाईँको एउटा दुईवटा भाषणहरूमा पनि तपाईँको एकदम प्रष्ट बोल्नुहुन्छ र एकदमै कडा पनि जोसिलो व्यक्ति पनि हो। तर तपाईँहरू नि राष्ट्र निर्माण शक्ति तपाईँ जनतामा चाहिँ किन जान सक्नुहुन्न क्या? मैले जनतामा गएको देखिनँ नि।
तपाईँ भ्रममा पर्नुभयो, एकदम ठुलो भ्रममा पर्नुभयो तपाईँ। अहिलेसम्म तपाईँको सबभन्दा नेपालमा आउरे भाउरे दोस्रो चरणमा निक्ल्यो भने नागरिकता अभियानहरू छन्, यो यताउता आउरे भाउरे हिजो निक्लेका बच्चाहरू जस्तो लाग्छ मलाई। म 22 चोटि पक्राउ परेको छु तपाईँले नेपालमा राष्ट्रियता र स्वाधीनताको निम्ति, बुझ्नुभयो नि?
त्यही भएर तपाईँलाई मैले यही प्रश्न सोधिरहेको छु क्या, तपाईँ कडा बोल्नुहुन्छ, प्रश्न पनि बोल्नुहुन्छ र तपाईँलाई समात्नु पनि भएको छ, समात्नु पनि छ प्रशासनले तपाईँलाई होइन। तपाईँले राष्ट्र निर्माण शक्ति तपाईँको चाहिँ भन्नुहुन्छ, तर तपाईँको खोइ त तपाईँको सङ्गठन विस्तार पनि म देखेको छैन।
कहाँ देख्नु भएन? मेरो 10वटा जिल्लामा सङ्गठन छ सशक्त तरिकाले, 23जना केन्द्र कमिटी छ।
तपाईँको जब
आन्दोलनमा तपाईँको कुनै पनि काठमाडौँमा तपाईँको राष्ट्रवादी आन्दोलनहरूमा देखाउनु नि यहाँ कुन चाहिँ बढी छ, राष्ट्र निर्माण शक्तिको अरू देखाउनुहोस् त ल, यहाँ कसको तागत कति छ, यो अरू सबै कहाँ कसलाई देखाउनु राष्ट्रवादीहरू? अरू दुनियाँसँग चाहिँ भात मारेर तरिकाले चाहिँ लुटेर आउने, मागेर आउने, अनि तपाईँको चाहिँ अरू विदेशीबाट चल्ने, अनि राष्ट्रवादी हो भनेर चाहिँ हिँड्ने चाहिँ राष्ट्रवादी भए, अनि हामी चाहिँ तपाईँको स्वचालित हिँड्ने चाहिँ हामी आउनु सकेनन्
तपाईँलाई मेरो तपाईँ चाहिँ यो यही कुरामा म जोडिन चाहन्छु, राष्ट्र निर्माण शक्ति तपाईँ के राजनीतिक पार्टीबाट पनि अलिकति स्वचालित हो
होइन, यो कम बिल्कुल कति पनि होइन। यहाँ एमाले, काङ्ग्रेस, माओवादी, राजावादी, अनि त्यो पछि हिन्दूवादी, सबैवादी हुने भए, तर
भन्दाखेरि मैले तपाईँको कुरा यहाँ गएँ, राष्ट्र निर्माण शक्ति भनेपछि तपाईँ यहाँ चाहिँ सबै तपाईँको एबिसिडी पार्टीहरू सबै पार्टीहरूको यहाँ गठबन्धन हो त? त्यसबाहेक
पार्टीको गठबन्धन पनि होइन।
कस्तो हो त?
यो स्वतन्त्र युवाहरू, इमान्दार युवाहरू, राष्ट्र राष्ट्रिय स्वाधीनता चाहने युवाहरूको,
हजुर, तपाईँको इमान्दारी युवाहरू कति छन् तपाईँहरूको अहिले?
नेपालका 3 करोड नेपाली जनताहरू सबै इमान्दार, आधा आधी इमान्दारी छ, त्यो आधा जम्मै हाम्रा शुभचिन्तकहरू हुन्।
भनेपछि तपाईँ उहाँसम्म पुगिसक्नुभयो, कहाँसम्म पुग्नुभयो त?
हामी उहाँसम्म हामी 10-15 जिल्लामा हामी सशक्त तरिकाले कार्यक्रम सङ्गठन बनाएका छौँ होइन। अहिले देशैभरि तपाईँको पुग्नलाई हाम्रो त्यो आर्थिकले पनि छैन हामीसँग, तपाईँले भने जस्तै पुरै व्यापक एकैचोटि कायापल्ट पल्टाउँछ भन्ने पनि हामी त्यो भन्दैनौँ। हामी बिस्तारै हामी जाँदैछौँ, स्टेप बाई स्टेप जाँदैछौँ। तर मुद्दा हामीले हिजो भ्रष्टाचारका मुद्दा सबभन्दा पहिला राष्ट्र निर्माण शक्तिले बोकेका हो, यो क्लियर हुनु होला तपाईँहरू पनि। यहाँ अर्को
तपाईँको कति सालमा चाहिँ तपाईँको स्थापित भएको यो राष्ट्र निर्माण शक्ति भन्नु तपाईँ यकिन छ?
यो लगभग 71-72 सालमा हो,
71-72 सालमा भनेपछि तपाईँको लगभग अहिले कति वर्ष भयो त?
72 सालबाट अहिले चाहिँ तपाईँको 12-13 वर्ष भयो।
भनेपछि 12-13 वर्ष भइसक्यो। भनेपछि तपाईँको अहिलेसम्म कहाँ कहाँसम्म तपाईँ 8वटा मात्र जिल्ला पुग्नुभयो अहिलेसम्म?
यस्तो हो, तपाईँले 8वटा जिल्ला होइन, इमान्दार मान्छेहरू,
तपाईँ त भन्न सक्नु पऱ्यो, जनतासित जान सक्नु पऱ्यो नि त, जनतामा किन नगएको त? खोइ त जनतामा तपाईँको जान सक्नु पऱ्यो नि जनतामा।
तपाईँ एउटा कुरो तपाईँ के क्लियर हुनुहोस् भने राष्ट्र निर्माण शक्ति पहिला कुरो आफै स्वचालित हो, अहिले मैले भनिसकेको छु। दोस्रो चिज के हो भने कसैबाट परिचालित होइन। तेस्रो कुरो के भनेको छु भने यहाँ तपाईँको राष्ट्रवादी भनाउँदाहरू थुप्रै अहिले तपाईँको धेरै छिटो तातेको फलम अथवा सिल्भर धेरै छिटो सेलाउँछ, यो कुरो याद गर्नु होला। अब केही बाँकी छन् जिल्लाहरू, ती पनि हाम्रो के हो, त्यो पनि हाम्रो प्राप्ति हुने छिटै छ होइन।
ल, हाम्रो शुभकामना छ तपाईँलाई।
त्यस कारणले गर्दाखेरि दशनामी युवा समाजलाई कुनै पनि दशनामी युवा समाजका भाइ बहिनीलाई, साथीहरूलाई आपद विपद परेको खण्डमा दशनामी युवा समाजलाई सम्झिनु मात्रै धेरै भन्दिनँ, 5 मिनटदेखि 10 मिनट कुनै पनि व्यक्ति लाग्दैन त कोही न कोही मान्छे पुगेको हुन्छ।
अब तपाईँको अन्त्यमा केही छ तपाईँको भनाइ भने राखिदिनुहोस्।
अनि समग्र रूपमा यो आत्रे च्यानलले पनि यो हाम्रा भनाइ विचारहरू राख्ने मौका दिनुभयो, तपाईँहरू लगायत तपाईँका परिवारलाई सबैलाई धन्यवाद। र सम्पूर्णले एकचोटि हेरेर आफ्ना धारणाहरू होइन, यो अब देशमा चाहिँ एउटा भड्किलो अवस्था हुँदैछ होइन, धर्म चाहिँ एकदमै ठुलो, धर्मतिर कता धार्मिक युद्ध त गराउँदैनन् भन्ने यसमा चिन्ता छ हामीलाई होइन, युवाहरूलाई, हामी दशनामी युवाहरूलाई, हामी हिन्दुत्वहरूलाई। त्यस कारणले गर्दा यसलाई चाहिँ अब कसरी हुन्छ, यो जे छ हिजो हिन्दू राष्ट्र थियो, हिन्दू राज्य थियो, हिन्दू धर्म थियो, अहिले पनि 3 करोड नेपाली जनताले हिन्दू धर्म र हिन्दू राष्ट्र नै हिन्दू नै मान्ने छन् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद।